माटो चुनाव चिन्ह के? माटो। कसको त्यो चुनाव चिन्ह? तपाईँको श्रमदाताको, तपाईँको होइन, तपाईँको श्रमदाताको, तपाईँको चुनाव चिन्ह। यदि तपाईँ जित्न चाहनुहुन्छ भने चुनाव चिन्ह माटोमा भोट हाल्नुहोस्। ठग्दैनौँ कुनै पनि काम होस्, त्यो अफिसको काम होस्, यस्तो कोदाली। मैले विशेष आज यहाँ अगाडि बोलाउनु कारण चाहिँ उहाँलाई हामीले ताली बजाएर धन्यवाद दिउँ सबैजनाले। धेरै लामो समयदेखि उहाँले हामीलाई होइन श्रमदानमा अत्यन्तै फ्रन्ट लाइनमा ठुल्ठुलो ढुङ्गा उचाल्दै, फेरि उहाँ मात्रै होइन है, हामी चाहिँ होइनौँ भनेर नभन्नु होला, तपाईँहरू सबैजना हो, सबैजना हो।
ल साथीहरू, यति बेला हामी आम्मा काम त निकै नै भएको रहेछ नि आज। यो अर्को हप्तालाई रहेको छ यो काम।
नाच्नु दिउँ, नाच्नु दुईजनालाई। ल हजुर हेर्नु, ए ल जाउँ साथीहरू, नाच्दै जाउँ। तल तल खतरा नाच्ने चौरीमा
हजुर लु
ल अब ढिलो पनि हुन्छ, उहाँ पनि ब्रिफिङ गर्नुपर्छ, खाना खाइएको छैन होइन।
लु।
ल आजको अन्तिम रहेको छ। ल हामी अब भने चाहिँ लाग्दैछौँ साथीहरू। ए
औजारहरू नछोड्नु होला, ल जाउँ ल।
मनिषजी के भएछ अरे?
हजुर मलाई फुर्सद टाइममा मेरो बुवाले भन्नुभएको, मलाई जन्माउनु भएको त्यसो गर्नुहुन्छ, त्यही भएर यति भाग्यमानी रहेछु क्या।
भन्नुहोस् न फेरि एकचोटि। के खाजा आएको आएकै?
खाजा पनि यसरी राखिदिनुहुन्छ अनि सबैको माया पाएको पाइ। अनि
तपाईँको कलालाई देखेर, तपाईँको कलालाई देखेर चाहिँ माया गरेको सबैले।
हजुर हौ लु धन्यवाद तपाईँलाई धेरै धेरै। बाइचान्स बिहेको भएको छैन, छिट्टै बिहे होस्।
तपाईँ मात्रै फुर्सदमा जन्मिनु भएको छ है?
हजुर ऊ त्यसो भन्नुहुन्छ अनि
भाइ हिँडौँ न यार।
हजुर एकछिन
चौरीमा खतरा होइन मनिष भाइ,
हजुर यहाँ बिस्कुट पाएको छु भर्खर। अनि
के भएछ अरे मनिषजी?
हजुर
के भएछ?
होइन मेरो बुवामाले फुर्सदमा जन्माउनु भयो कि, तर अनुहार
यतापट्टि खडा मनिष भाइ नाचिहाल्छ।
भिडियो बनाइदिनु भयो।
हो,
हजुर
बिहे गरिसक्नु भयो होला नि त तपाईँले, बिहे गरिसक्नु भयो होला नि त।
हजुर बल्ल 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 एकजना बुढेसकालमा पट्याएर धन्न
ल भइगयो भइगयो, अब टेन्सन नगर्नुहोस् है तपाईँले।
जिउँदै मर्छु होला जस्तो लाग्यो।
ल साथीहरू, यता टन्नै पो हुनुहुँदो रहेछ त। ओहो ल ल, टन्नै बस्नु भयो अरे। ल साथीहरू, तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ यति बेला श्रमदाताहरूको भिड, समूह जे भने पनि यति बेला यहाँ हामी देखिरहेका छौँ।
पाइपदेखि माथि नै बसिदिनु न हजुरहरू।
यता पाइपभन्दा माथितिर जाँदा पनि हुन्छ, माथितिर पनि ठाउँ छ, माथितिर पनि निस्किनु दाजुहरू, सरहरू माथितिर निस्किनु है।
ढुङ्गा नलडाउनु है।
जोगिएर है, लडिन्छ, जोगिएर चाहिँ जोगेर पाइपभन्दा माथितिर पनि बसिदिनु नि यतातिर।
आहा, कति राम्रो, कति न्यानो, कति
ल उता उता सबैजना यता आइदिनु होला है हाम्रो सम्पूर्ण श्रमदाज्यूहरू।
ल, कति चाहिँ न्यानो तपाईँहरूले चाहिँ गर्नु होइन, मैले 2 मिनट मात्रै भन्नु ल, हामी लगभग लगभग 5 मिनट लाग्छ।
ल साथीहरू, यति बेला मेयर साहबले अन्तिम बिदाईको बेला चाहिँ नि ब्रिफिङ गर्दै हुनुहुन्छ यहाँ।
ल अब यस्तै छ हाम्रो स्टेज होइन। 15 लाख कि 16 लाखको पो स्टेज त कतिको हो?
यो करडौको हो।
यही 17 लाख जतिको स्टेज हो। ल अब एकछिन त्यो खाजा एकछिन गरौँ, एकछिन गरौँ ल जाने बेलामा। ल सबैलाई एकछिन बसौँ, नवीनजी बसौँ, मलाई एकछिन त्यहाँ अप्ठ्यारो भयो। ल ल एकछिन सुनिदिनु ल, एकछिन सबैले सुनिदिनु है, सबैले सुनिदिनु ल। एकछिन मलाई मात्रै सुन्नु न, साथीभाइमा नबोलिदिनु ल।
ल जङ्गलैभरि है।
अघि बिहानकै जस्तो साइलेन्स क्या। ल ल ल ल केही छैन है, यस्तै छ हाम्रो स्टेज।
यति बेला साइलेन्ट।
17 लाख जति खर्च गरेर बनाएको हिजो भर्खर। र यस्तो खालको स्टेजमा यहाँहरू सबैजनालाई राखेर होइन यसो गरेर बोलिरहेको छु, टोपी चाहिँ लगाएको छैन नत्र झर्थ्यो। आजको हाम्रो श्रमदान यति नै गर्छौँ हामी होइन। अब हामी यताबाट अगुवा हाम्रो माकुमजी कहाँ हो? ए यहाँ माकुमजी अगाडि जानुहुन्छ, उहाँ चाहिँ यो लाइनको निकै जाने एकदमै धेरै पोख्त मान्छे, उहाँलाई हामी पछाउँदै जान्छौँ, केही अन्य तपाईँको उसहरूलाई पछाउँदै जान्छौँ। हाम्रो औजार हामीसँग हुनुपर्छ होइन, सबैको हातमा एउटा एउटा औजार भयो भने सबैलाई के अरे हुँदैन। यहाँ तपाईँले छोडेर जानुभयो भने फेरि त्यो औजार पोका बनाएर भरे चार पाँचजना के अरे चार पाँचवटा औजार एकजनाले बोक्नुपर्दा गाह्रो हुन्छ, ध्यान दिउँ है। त्यसले गर्दा औजार हामीले टेक्दै टेक्दै अथवा बोक्दै लान्छौँ, तल जहाँ लगेको त्यहाँ पुऱ्याउँछौँ। त्यहाँ हाम्रो अब त्यस्तै हो, काँचो कचिलो मिठो नमिठो त्यस्तै छ। हाम्रो खाना पाकेको छ, त्यो खाना सबैले खाएर जानुपर्छ। खाना पाकिराखेको छ होइन, त्यो छ। र यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूले मलाई भन्दा पनि होइन यो देश बनाउने अभियानलाई सघाउनु भएको हो। मैले अघि पनि भने देशको माया नलाग्ने मान्छे श्रमदाता बन्नै सक्दैन र देशको माया बिना तपाईँ आउनु भएको छ भने तपाईँ श्रमदाता हुँदै होइन। त्यसले गर्दाखेरि यो श्रमदान भन्ने कुरा देशभक्ति हो। देशभक्ति घरमा बसेर होइन, ध्यान दिउँ है, घरमा बसेर दुई शब्दमा बोलेर मात्रै देशभक्ति के अरे प्रकट हुँदैन होइन। हामी देशलाई माया गर्छौँ भन्ने कुरा चाहिँ यसरी फिल्डमा काम गरेर देखाउनु पर्छ। यो हाम्रो अभियान अत्यन्तै ठुलो अभियान अहिले नेपालभरि चलिराखेको छ र मलाई विश्वास छ एक दिन हामी सबैजना 3 करोड नेपालीले नै श्रम गरिरहेका हुनेछौँ, श्रमदान गरिरहेका हुनेछौँ र त्यो दिन धेरै टाढो छैन। त्यसका लागि एकछिन, त्यसका लागि हामीले होइन, त्यसका लागि हामीले राष्ट्रिय अभियान चलाइराखेका छौँ। म सबैजनालाई भन्न चाहन्छु है, हाम्रो श्रम संस्कृति महाअभियान चलिराखेको छ। हामी देश दौडाहामा पनि छौँ यतिखेर। तपाईँहरूले पनि आफ्नो छरछिमेकीलाई 4-5 जना, थोरैमा पनि 5 जना, तपाईँहरूले थोरैमा पनि 5 जनालाई श्रमदाता बनाउनुपर्छ होइन। एकजना यहाँ हामी यत्रो धेरै आएका छौँ होइन, हामीले 5-5 जना बनायो भने त्यो कत्रो सङ्ख्या हो, फेरि त्यसले 5 जना अरू बनाओस्। यसरी चाहिँ नेटवर्कको तपाईँको चाहिँ तरिकाले पनि हामी श्रमदाताको सङ्ख्या बढाउनुपर्छ र बनाउन चाहन्छौँ। त्यो चिज हो। तपाईँ कहिले पनि हरेस नखानुहोस् होइन। मलाई हेर्दा हुन्छ, म कहिले हरेस खाँदिनँ है। हरेस खान्छु कुनै दिन है, कुनै दिन मैले चाहिँ हरेस खाएर आज त श्रमदान नगरौँ हौ भने भनिनँ नि है। एक समयमा एउटा चाहिँ धरानकै विकासको लागि युके जाँदा पनि श्रमदान गरायो भनेर फोन गरिरहन्थेँ, त्यस्तो खालको। त्यसले गर्दाखेरि चिन्ता हामीले होइन देशको बारेमा पनि गर्नुपर्छ, आफ्नो पेटको बारेमा मात्रै गर्नु हुँदैन। मैले भने कसैले कसैलाई नठगौँ।
हामी काममा ठग्छौँ भने जीवनमा सफल बन्न सक्दैनौँ है। एकचोटि विचार गर्नुहोस्, हामी जीवनमा सफल बन्ने हो भने हामी काममा ठग्दैनौँ। कुनै पनि काम होस्, त्यो अफिसको काम होस्, यस्तो कोदाली खन्ने होस्, गैँची चलाउने होस्, हलो चलाउने होस्, कम्प्युटर चलाउने होस्, होइन त्यो गाडी चलाउने, जेसुकै होस् न काम, तर काममा हामीले कसैलाई पनि ठग्नु हुँदैन। श्रमको संस्कृतिले त्यो भन्छ। त्यसले गर्दाखेरि सबैजना हामी त्यसरी अगाडि बढ्यौँ भने हाम्रो नानीहरू पनि राम्रो बन्छन्। आज पनि थुप्रै हाम्रो जेनजीहरू आउनु भएको छ, नानीहरूले केही कुरा सिक्नुभयो होइन, कोही भोकले रहन्छन् यहाँ पनि भन्दै हुनुहुन्थ्यो, भोक लाग्नुपर्छ है। हामीलाई भोकै लागेको छैन, चोटै लागेको छैन, दुखेकै छैन, गलेकै छैन, अनि के हामीले जीवन के अरे बुझाएको त छौँ छैन है। अब आज यहाँ थुप्रै मान्छेहरू फर्स्ट टाइम आउनु भएको पनि होला, दुखेर कस्तो भइराखेको होला। अब पछि तपाईँको कसरत गर्दै जानुहोस्, तपाईँको शरीर पनि होइन तपाईँको चाहिँ नि नगल्ने खालको हुन्छ त्यो चिज। र मैले यहाँ अघिल्तिर हाम्रो चाहिँ नि किरण थुलुङ सर हाम्रो हुनुहुन्छ, उहाँलाई मैले विशेष आज यहाँ अगाडि बोलाउनु कारण चाहिँ उहाँलाई हामीले ताली बजाएर धन्यवाद दियौँ सबैजनाले। धेरै लामो समयदेखि उहाँले हामीलाई होइन श्रमदानमा अत्यन्तै फ्रन्ट लाइनमा ठुल्ठुलो ढुङ्गा उचाल्दै, फेरि उहाँ मात्रै होइन है, हामी चाहिँ होइनौँ भनेर नभन्नु होला, तपाईँहरू सबैजना हो, सबैजना हो, रेकग्नाइज गराउँछु। आज चाहिँ मैले हाम्रो किरण सरलाई यहाँ परिचय गराउन चाहेँ। उहाँ अत्यन्तै तपाईँको चाहिँ ठुलो ढुङ्गा बोक्न सक्ने मान्छे, अत्यन्तै शारीरिक तपाईँको चाहिँ हिसाबले अत्यन्तै बलियो मान्छे। पाइप तान्दाखेरि पनि यत्रो दाम्लो होइन आफैले लिएर आउनुहुन्थ्यो डोरी है, यत्रो तपाईँको चाहिँ डोरी लिएर आउनुहुन्थ्यो। अनि त्यो डोरीमा पछाडि बसेर अगाडि फुस्काइदियो भने पनि उहाँले चाहिँ तानेर त्यसलाई चाहिँ होइन भिरमा पर, यो त केही पनि होइन, पर जानुपर्छ, त्यो तपाईँको चाहिँ बरा क्षेत्र मासतिर जानुपर्छ, त्यतातिर हेर्नुपर्छ भिर है। त्यस्तो ठाउँमा उहाँले हामीले पाइप तानेको मलाई याद छ। हाम्रो एसटिएस रक गार्डन बनाउँदाखेरि त्यो ढुङ्गा बोक्नेदेखि लिएर हरेक कुरामा उहाँले हामीलाई चाहिँ नि, उहाँ मात्रै होइन है, फेरि मैले भने सबैजना हो, तर स्पेसली मैले उहाँलाई आज चाहिँ thanks भन्न चाहेँ। हामी सबैजनाले thank you भनौँ एकचोटि हाम्रो किरण सरलाई। अत्यन्तै पोजिटिभ मान्छे, सधैँभरि हाँसिराख्ने मान्छे, नरिसाउने मान्छे होइन, सधैँभरि हाम्रो चाहिँ नि होइन एकअर्कालाई हेरेर हामी एनर्जी हाम्रो चाहिँ नि रिचार्ज हुन्छ क्या। म तपाईँलाई हेरेर उत्साहित हुन्छु, तपाईँ मलाई हेरेर उत्साहित हुनुहुन्छ। म बिहान आउँदै गरेर आएँ भने तपाईँलाई पनि त्यसै लाग्छ होइन। बिहान आउँदै म यस्तो हाँस्दै आएँ भने ओहो अब चाहिँ गर्छ कि केटाले होइन भन्ने लाग्छ कि लाग्दैन? त्यसले गर्दाखेरि आफू अनुसार अरू, अरू अनुसार आफू भइन्छ। यो चाहिँ एकवटा के हो के भन्दाखेरि होइन हाम्रो उसो हो। र उहाँमा चाहिँ मैले त्यो एउटा पोजिटिभ एनर्जी देखेको छु, त्यो चिज हो। यहाँहरू सबैजना अत्यन्तै महत्त्वपूर्ण श्रमदाता हुनुहुन्छ, तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हामी माटोमा काम गऱ्यौँ होइन, माटोको प्रचार पनि धेरै गर्नुपर्छ। चुनाव चिन्ह माटो, चुनाव चिन्ह के? माटो। कसको त्यो चुनाव चिन्ह? तपाईँको श्रमदाताको, तपाईँको होइन, तपाईँको श्रमदाताको, तपाईँको चुनाव चिन्ह। यदि तपाईँ जित्न चाहनुहुन्छ भने चुनाव चिन्ह माटोमा भोट हाल्नुहोस्, हारमा हाल्नुहोस् भनेर अरूलाई भन्नुपर्छ। हामीले त हालिहाल्छौँ होइन, हामीले त हालिहाल्छौँ, अरूलाई चाहिँ त्यसो भन्नुपर्छ है। त्यो पनि गर्नुपर्छ। चुनाव चिन्ह के अरे? चुनाव चिन्ह माटो भनौँ त, समृद्धिको बाटो। चुनाव चिन्ह माटो, समृद्धिको बाटो। अब म के भन्छु भने म चाहिँ चुनाव चिन्ह माटो भन्छु, तपाईँहरूले चाहिँ समृद्धिको बाटो भन्नुहोस् है त सबैजनाले। चुनाव चिन्ह माटो, चुनाव चिन्ह माटो। एक बन्छ, दुई बन्छ, तिन बन्छ, श्रमदान गरे हाम्रो देश बन्छ भन्ने हो। एक बन्छ, दुई बन्छ, तिन बन्छ, श्रमदान गरे हाम्रो देश बन्छ। सबैले एक बन्छ, दुई बन्छ, तिन बन्छ। धन्यवाद छ। ल अब यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद। अगाडि हाम्रो महाकुम्ची जानुहुन्छ र उहाँलाई हामी पछाउँदै कमिलाको ताँती जस्तो जान्छौँ है। ल पछाड पछाड गर्दैनौँ, लड्दैनौँ, बालबालिकाको हेरचाह गरौँ,
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला
हेरचाह गरौँ, औजार नफोडौँ। यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद।
अन्तिम ब्रिफिङ आजको दिनको पनि सकिसकेको छ। साथीहरू, तपाईँलाई कस्तो लाग्यो? जङ्गलमा छ स्टेज, जङ्गलैभरि छ यहाँ। ल हेर्नुहोस् है, जङ्गलैभरि श्रमदाताहरूलाई हामी देख्दैछौँ। अत्यन्तै सुन्दर यो स्टेजमा आजको दिनमा मेयर साहबको ब्रिफिङ सम्पन्न भयो। दर्शक महानुभाव, चुनाव चिन्ह माटो, समृद्धिको बाटो। ल साथीहरू, अब भने चाहिँ सबैजना यहाँबाट चाहिँ नै घरतर्फ चाहिँ लाग्दै हुनुहुन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ अगाडि।
ल मित्रहरू, बाघलाई तपाईँ चाहिँ बेरालले रुख चढ्नु सिकायो, झर्नु सिकाएन।
याम्फूलाई चाहिँ कसले सिकाएको नि?
हाम्रो याम्फू सरलाई अब रुख चढ्नु चाहिँ सिकायो, झर्नु चाहिँ कसरी सिकाएको चाहिँ अब हेर्ने हो।
ल साथीहरू, यति बेला हामी मलाई एउटा भिडियो खिचिदिनु न, भिडियो खिच्नु है। ल ल ल, कसलाई सिकाएको नि? कसलाई सिकाएको? ल ल ल,
त्यता अगाडि छ।
यति बेला नारा लगाइराख्नु भयो। ल यति बेला नारा लागिराखेको छ साथीहरू। ल साथीहरू, यो नारा पनि गजबको नारा लागिसकेको छ साथीहरू। अब भने चाहिँ यहाँबाट चाहिँ नि सबैजना घर फर्किने काम यति बेला सबैजनाले गरिराख्नु भएको छ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। ओहो ल साथीहरू, यति बेला यहाँ अत्यन्तै ठुलो। ल साथीहरू, यति बेला तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। आमामा, कति हो कति श्रमदाताहरूको। ल साथीहरू, यति बेला यहाँबाट चाहिँ सबैजना झरिराख्नु भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ।